नमस्कार साथीहरू, नमस्कार नमस्कार। Good afternoon, good afternoon guys, good afternoon. अनि के गर्नुपर्छ साथीहरू, आरामै हुनुहुन्छ? सबै आरामै हुनुहुन्छ भन्ने म आशा गर्दछु। अनि साथीहरू, एउटा कुरा म आजको टपिक्समा के रहेको छ भन्नुहुन्छ भने यो मलेसियाको बारेमा आजको टपिक्स चाहिँ मलेसिया जानुभन्दा पहिला चाहिँ के गर्नुपर्ने हैन, कसरी गर्नुपर्ने अनि गइसकेपछि के गर्ने, त्यो आजको म टपिक्समा तपाईहरुलाई म खुलाउन चाहन्छु हैन। यदि तपाई मलेसिया जान चाहनुहुन्छ भने जानुभन्दा पहिला के कुराहरू चाहिँ विधि पुर्याउने अनि कसरी जाने, कहाँ जाने, गइसकेपछि के गर्ने भन्ने कुरो म तपाईलाई भन्न चाहन्छु है। यो मेरो युट्युब च्यानलदेखि म तपाईहरुलाई भन्न चाहन्छु। अनि you are welcome guys, everybody guys. So today I want to tell about Malaysia before go. Before go Malaysia, must I tell you what to do, how to go, what to do. So please guys, don't skip the video and then patiently you watch so that you can understand, हैन? अनि बुझ्नुहुनेछ, स्किप नगरिदिनु होला हैन, स्किप नगरिकन हेरिदिनु होला अनि लाइक गर्नु होला, कमेन्ट गर्नु होला अनि सब्सक्राइब पनि गरिदिनु होला हैन। सब्सक्राइब अनिवार्य गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। जानुभन्दा हामीले पहिला कुरा के सोच्नुपर्छ भने हामी डाइरेक्ट चाहिँ काठमाडौँ नगएर चाहिँ कुनै शाखा ब्रान्च, तपाईँ कुन एरियामा हुनुहुन्छ, जस्तै म 4 नम्बरमा छु भने मैले चाहिँ कहाँको कुन आफ्नो नजिकको ब्रान्चमा गएर चाहिँ, जस्तै बुटोल हैन, सकेसम्म 4 नम्बर त्यहाँ कुनै ब्रान्च छ भने काठमाडौँको मेन काठमाडौँ भइहाल्यो हैन। अब त्यहाँ ब्रान्च छ भने त्यहाँ पनि नगएर, पहिला कुरो मैले भन्छु तपाईँहरूलाई, त्यहाँ पनि नगएर जस्तै मेरो साथी, एक्जाम्पल म कुनै मेरो साथी गयो मलेसिया, त्यसलाई राम्रो भयो उहाँ, कुन मेन पावरदेखि गयो त हैन, कुन मेन पावरदेखि त्यहाँ पुग्यो त्यो हेर्नुहोस् पहिला। सिधै चाहिँ तपाईँ मेन पावरमा ठोकिन नजानुहोस् हैन साथीहरू, तपाईँ सिधै मेन पावरमा ठोकिन कहिल्यै नजानुहोस्। यो मेरो एक्सपिरियन्स एडभाइस हो हैन, नलेज हो। अनि साथीहरू, तपाईँ सबभन्दा एक्जाम्पल म मेरो साथी गइसकेको छ भने मलाई मलेसिया जानु मन लाग्यो हैन, तपाईँ डाइरेक्ट चाहिँ साथीलाई कल गर्नुहोस्, साथी कुन मेन पावरदेखि गएको, अब साथीलाई कस्तो छ त्यहाँ, राम्रो छ या छैन हैन, के काम हो, त्यो सबै बुझ्नुहोस् साथीसँग। अनि बल्ल तपाईँले अनि मेन पावरलाई, मेन पावर कुन हो, कुन एरियामा छ, ब्रान्च छ कि छैन हैन, कि काठमाडौँ जानुपर्ने हो कि, त्यो अनुसार तपाईँ डाइरेक्ट काठमाडौँ नजानुहोस्। एकदम अब तपाईँ साथीले सम्पूर्ण एक्सप्लेन गर्छ तपाईँलाई, भन्छ तपाईँलाई यस्तो यस्तो छ, राम्रो छ, यहाँ जानुहोस्, यहाँबाट यहाँ जानुहोस् हैन भनेर भन्छ, त्यही अनुसार गर्नु होला। कहिले चाहिँ हतारेर चाहिँ उहाँ गएर चाहिँ उहाँ काठमाडौँ डाइरेक्ट गएर चाहिँ कहिले चाहिँ कन्ट्याक्ट नगर्नु होला, नचिन्नु नजानु, त्यतिकै डाइरेक्ट जाने अनि कन्ट्याक्ट गर्ने अनि भने जस्तो हुँदैन कहिले। यहाँ र यहाँ अर्कै हुने, उहाँ अर्कै हुने हुन्छ हेर्नुहोस् हैन। छन् अब राम्रो राम्रो मेन पावर पनि छन्, नहुने होइन, सबै एउटै राम्रो त हुँदैन नि त। त्यही भएर चाहिँ होइन, यहाँ अर्कै हुन्छ, उहाँ अर्कै हुन्छ। त्यही भएर चाहिँ डाइरेक्ट कहिले नजानु होला, पहिला साथीलाई बुझ्नुहोस्, साथीलाई बुझेर अनि कहाँ जाने हो, के गर्ने हो, कसो गर्ने हो, तपाईँको साथीले त भोगिसकेको हुन्छ। अनि उहाँ गएर कस्तो हुन्छ काम, के कस्तो छ बोस राम्रो छ कि छैन, होइन, अब ओभर टाइम चल्छ कि चल्दैन, सबै कुराहरू चाहिँ सबै ए टु जेड कुराहरू बुझेर, होइन। मान्छेलाई सस्तो पैसा त सस्तो हुँदैन नि त, पैसा कमाउन कति गाह्रो हुन्छ मान्छेलाई, होइन? एक रुपियाँ कमाउन कति गाह्रो हुन्छ तपाईँलाई। त्यही भएर चाहिँ पैसाको एकदम रेस्पेक्ट गर्नुहोस्, होइन, रेस्पेक्ट गर्नु जान्नुहोस्। तपाईँ सबभन्दा पहिला कुरा उहाँ बुझ्नुहोस्, यदि मलेसिया जान खोज्नु भएको छ भने, सरी गाइस, अनि मलेसिया जान खोज्नु भएको छ भने पहिला डाइरेक्ट चाहिँ उहाँ कनेक्सन नहुनु मेन पावरमा। यहाँ डाइरेक्ट काठमाडौँ गएर पैसा खर्च नगर्नु। उहाँ बस्यो 8-9 दिन बस्यो, कति एक हप्ता 2 हप्ता 3 हप्ता भनिन्छ, होइन, त्यसरी नबस्नुहोस्, पैसा खर्च हुन्छ। तपाईँ सबभन्दा साथीलाई बुझ्नुहोस्, सबभन्दा साथीलाई बुझ्नुहोस्, सकेसम्म साथीलाई खोज्नुहोस्, त्यो साथी कुन मेन पावरदेखि गएको, कुन ठाउँमा गएको, होइन, कुन ठाउँमा गएको, बोस कस्तो छ, ओभर टाइम चल्छ चल्दैन, त्यो सबै कुरा बुझेर डिटेल बुझेर अनि काठमाडौँको मेन पावर तपाईँको एरियामा शाखा छ कि छैन त्यो पनि बुझ्नुहोस्। एकैचोटि डाइरेक्टै काठमाडौँ नहानिदिनुहोस्, पहिला शाखा ब्रान्चेस या अब तपाईँ बस्ने एरियाको ठाउँमा कुनै स्मल टाउनमा चाहिँ ब्रान्च छ कि छैन, यहाँ कतिपय ब्रान्चहरू पनि हुनुपर्छ, होइन, आफ्नो आफ्नो गाउँठाउँमा, होइन, आफ्नो एरियामा स्मल टाउनमा ब्रान्च हुनुपर्छ मेन पावरको। हामी डाइरेक्ट काठमाडौँ गयो, अब उहीँ 2 हप्ता 1 हप्ता लाग्छ, पैसै खर्च हुने हो, होइन। त्यही भएर चाहिँ पैसा खर्च कहिले गर्नुहुन्न साथीहरू, अलि बुझेर सबै कुछ उ गरेर अनि गर्नु होला। त्यही भएर चाहिँ म भन्छु तपाईँहरूलाई पहिला साथीहरू यदि एक्जाम्पल मलेसिया जान खोज्नु भने मलेसियाको बारेमा हो यो मैले भनेको, मेरो एक्सपिरियन्स धेरै छ मलेसियाको बारेमा, होइन। त्यही भएर चाहिँ यो मेरो युट्युब च्यानल मलेसियाकै बारेमा हुन्छ। र चाहिँ तपाईँ सबभन्दा पहिला कुरा मलेसियामा जानुभएको कुनै तपाईँको साथी हुनुहुन्छ भने पहिला साथीसँग बुझ्नुहोस्, साथीसँग बुझेर के कसो छ, ओभर टाइम छ कि छैन, बोस कस्तो छ, बोस अब ठिकै छ कि कस्तो छ, होइन। अब बोसहरू पनि धेरै चाहिँ मलेसियाको धेरै चाहिँ खराब हुन्छन्, त्यही भएर चाहिँ धेरै कुरा बुझेर जानुपर्छ। त्यत्तिकै हावातालमा गएर अनि पैसा डुबाउनु हुन्न, पैसा डुबाउनु हुँदैन साथीहरू। गएर चाहिँ हावातालमा मेन पावरमा जाने, काठमाडौँ डाइरेक्ट जाने, काठमाडौँमा बुझ्ने डाइरेक्ट, अनि उहाँ मलेसियामा गएर यहाँ आफू यहाँ भने जस्तो हुँदैन, उहाँ अर्कै हुन्छ, यता अर्कै हुन्छ। त्यही भएर चाहिँ धेरै कुराहरू बुझेर जानु होला मलेसिया गयो भने। अनि अर्को कुरो उहाँ साथीसँग बुझ्नुहोस् के कसो छ, सबै ठिकठाक बोसहरू ठिकै छ भने त्यो अनुसारले जाने होला, होइन साथीहरू। You guys must you know, have to know before you go Malaysia. Must you ask your friend before go. Not only you go direct to in Kathmandu and then simply you connect after different, here different, over there different, होइन, बोस एउटै हुँदैन। Not as you like here you say as everything here okay, over there go like a different matter. That's why must you go before, must you before you go, must you ask your friend first. Must you ask your friend first. After everything, your area, your small town area where you stay, you they located, they got branches or not. Not only go direct to Kathmandu. Must you find the branches whereby you are near the houses. The town must be town in there got branches. Must you go there. Don't direct to go waste money in Kathmandu, right? So because I want to share the knowledge, guys.
Must you have to know, everybody, guys, must you have to know how to move, how to go in Malaysia. You some guys, me too. I go before, I went direct in Kathmandu, and then here everything okay, very good. After I go to in Malaysia, so much different. That's why guys, must you have to be careful. है साथीहरू, सिम्पली नजानु होला। Simply cannot, must simply cannot, must you find the branches here, must whereby you stay nearby the your located branches, must cannot go with direct to in Kathmandu. Waste money, guys, waste money, you know. You waste money, you have to waste money because we stay around the manpower said how many days we stay there, waste money. If you stay area located there, you go there branches, the branches also can do for you everything. That's why you cannot go to direct in Kathmandu. And then the next topic, must you find out before you go Malaysia, your friend have there. You ask your friend, everything you ask your friend is there is good or bad. Your boss, your everything friend, good is bad, good or bad. And then the brand, the manpower also, he tell you, that manpower is good. I come from that manpower. Must you have to tell like that, guys. You cannot simply and then you go there. Very trouble, guys. You must you ask first. Your friend, your guys, must you ask first. You simply you cannot go. Okay? पहिला तपाईहरुले सोध्नुपर्छ जानुभन्दा पहिला साथीहरू, त्यहाँ गएको साथीहरूलाई हैन, तपाईले सोध्नुपर्छ पहिला त्यहाँ राम्रो छ या छैन, सबै कुरो ठिकठाक छ हैन। अब कुन मेन पावरदेखि जानुभएको तपाईको साथी हैन, त्यो मेन पावर ठिक छ कि छैन, सबै कुरा जानेर बुझेर चाहिँ बल्ल चाहिँ पर्चेस गर्ने। Must you have to ask first, guys, before you purchase. Okay? Don't simply you try and then you go to direct in Kathmandu and then you finish. You guys cannot do like that, okay? Must you ask, you go before with your friends, not simply you go and then after you know you get the trouble. You cannot like that. Must you ask first, guys. Must you ask first before you go. And then must I, according to my experience, guys, according to my experience, I will come to next topic also. I will come to next topic also, next video, guys. So must you comment, guys, must you subscribe, guys. Okay, must you subscribe, must you comment and share, guys. You know, guys, simply we cannot do like that because my experience this one. You know, before how I get trouble, guys, you know how I get trouble in Malaysia. That's why I proud, you know. My experience, very less people, guys, very less friend, guys. My God, I a lot of, you know, get troubling in Malaysia. Very pain, guys, my heart. You know, Malaysia, I trouble, guys. That's why I have to tell you guys, must you ask first your friend, right, before you go, there is good or not, right? Your boss is good, the which manpower is good, right? You go there, you must you ask your friend. After your friend tell the you go there, that manpower, and then you Process. Your friend must tell you like that, right? So must you connection first before you go with your friend in Malaysia. Okay? Don't simply purchase, guys. How difficult to make money, guys. That's why, guys, must we find out the nice way. We cannot start to go in Kathmandu, we cannot purchase, guys. You know, some is, yeah, good, okay, no problem. Yeah, you know, a lot of bad, you know, because we get trouble, you know. According to my experience, I'm telling you guys. That's why, guys, must you have to be careful, guys, before you go Malaysia. So I will come to the point, guys, next topics. So next video. So about Malaysia 2. About Malaysia 2. See how, guys, how to stay, how to move, right? When you go already, what to do? That topics I will bring, guys. That topics I will bring next topic, guys. So next video I will come to find you guys. Next video, okay? So now is must. Now this my title is before you go Malaysia, how, what to do process, right? How to go. So that is my topics is title, guys. So nice to meet you guys, everybody with you, everybody guys. You are very lovely guys with you, very love you guys, miss you guys. So everybody guys must comment guys, must share, must subscribe guys, so that I feel support with from my friends. So I have energy to grow up, guys. Thank you guys, thank you so much guys. You are everybody welcome guys. सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा, हैन? सबैलाई यो स्वागत छ मेरो युट्युब च्यानलमा। स्किप नगरिकन कन्टिन्यू हेर्नुहोला, हैन? अब म नयाँ नयाँ टपिक्स, नयाँ नयाँ नलेज, नयाँ नयाँ एडभाइस ल्याउने छु मलेसियाको मात्र नभएर पनि अरू अरू पनि टपिक्स म ल्याउने छु, हैन? नयाँ नयाँको टपिक्सहरू। यस मैले स्पेसली म मलेसियाकै बारेमा चाहिँ मेरो एक्सपिरियन्स अनुसार म मलेसियाकै बारेमा भन्ने छु तपाईँहरूलाई, किनभने सत्य नै राम्रो हो, हैन? त्यही भएर चाहिँ कुनै ठाउँमा कुनै बोल्नमा गल्ती हुन्छ, त्यसमा माफ गरिदिनु होला, हैन? त्यसमा तपाईँहरूले धेरै धेरै माफ गरिदिनु होला। कुनै कुरामा बोल्ने गल्ती हुन्छ, कुनैमा बोल्ने यताउता भनाइमा गल्ती हुन्छ, त्यसमा तपाईँहरूले मलाई माफ गरिदिनु होला। अनि guys, don't skip to when you watch the my YouTube channel guys, don't skip to watch है। Thank you guys, must you don't skip guys, okay guys. म अर्को टपिकमा आउनेछु मलेसियाकै बारेमा। सकेसम्म मेरो भिडियो च्यानलमा प्रायः जसो मेरो मलेसियाकै टपिक हुनेछ गाइज, हैन? मलेसियाकै टपिक हुनेछ। मेरो साथीहरू कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, हैन? ताकि मलाई थाहा होस् कमेन्ट गर्दाखेरि साथीहरूले, हैन? अनि गाइज, म अहिले नेपालमै छु guys. Maybe I will go back to in Malaysia next month. So guys, love you guys with everybody guys, हैन? अनि जानुभन्दा पहिला धेरै सोचेर जानुपर्छ गाइज। त्यही भएर चाहिँ सबभन्दा सर्वप्रथम त हामीले ब्रान्चेस खोज्नुपर्छ, अनि साथीहरूलाई कन्ट्याक्ट गरेर राम्रो छ या छैन भनेर जानुपर्छ गाइज। दुःख पाउनु हुँदैन। पैसा धेरै दुःखले कमाएको हुन्छ गाइज, होइन? पैसा त्यत्तिकै फल्दैन गाइज। गएर उहाँ काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ साथी हो। अब बोसहरूको भनाइ खानुपर्छ, होइन? बोसहरूको भनाइमा, बोसहरूको धेरै भनाइमा उस्तै परे कुटाइ पनि खानुपर्छ, होइन? गल्तीमा सहनु पनि पर्छ। त्यही भएर गाइज, म पैसा कमाउनु धेरै विदेशमा अथवा स्वदेशमै होस्, पैसा कमाउन धेरै गाह्रो छ गाइज, होइन? त्यही भएर मेरो सुझाव सल्लाह के छ भने तपाईँहरू must ask your friend first। पहिला साथीहरूलाई सोध्नु अनि यहाँबाट प्रोसेस गर्नु। यदि तपाईँहरू मलेसिया जान चाहनुहुन्छ भने पहिला साथीहरू, तपाईँको साथीको साथी, कुन साथी चाहिँ मलेसिया गइसकेको छ, त्यो साथीसँग जानकारी ल्याउनुहोस्। अब उसको त्यसले भनेअनुसार, त्यही अनुसार तपाईँ प्रोसेसिङमा जानु, होइन? अनि काठमाडौँ डाइरेक्ट पनि नजानु होला। ब्रान्चेस कहाँ छ, तपाईँ बस्नेको ठाउँ एरियामा ब्रान्चेस कहाँ छ, त्यहाँ गएर सोधपुछ गर्नुपर्छ। त्यहाँ गएर सोधपुछ गरिसकेपछि त्यो ब्रान्चेसले पनि सबै काम गरिदिन्छ क्या गाइज, सबै काम गरिदिन्छ। त्यसले पनि हाम्रो सबै काम गरिदिन्छ। हामी डाइरेक्ट चाहिँ काठमाडौँ जानु पर्दैन। We no need to waste money guys। हामीले त्यत्तिकै सिम्पली खर्च गर्नु पर्दैन पैसा, होइन? त्यही भएर गाइज, म यो मेरो सानो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु, यहीँ म एन्ड गर्न चाहन्छु guys। I will come to next topic guys। So love you guys all। Must you comment guys, all of you must comment guys। So thanks a lot guys for watching। I will come to next topic। So maybe my title is next topic, how to, when you go already, how to stay in Malaysia, how to move, right? That topics guys, I will tell you guys. Okay, thank you guys so much, all of you guys. Okay, bye.